रेप भिक्टिमहरू आयो, मर्डरको केसेसहरू आयो। साइकोसिस भने रियालिटीसँग टचमा नहुने कि उसलाई आभासै नहुने, बाल्यकालमा रेप भएर, कुनै उमेरमा रेप भएर या तुरुन्तै रेप भएर पनि धेरै क्लाइन्ट्सहरू 16-17 वर्षको बच्चाहरू त कहिले आफै पनि आउनुहुन्छ। फर्स्ट एन्ड फरमोस्ट फ्यामिलीको मेम्बरले नि ट्रस्ट गर्दैन। हेर्नुहोस्, most of them undergo PTSD भन्छ कि पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर। कसै मान्छेले गाँजा रक्सी होइन चाहँदो मात्राभन्दा बढी खाइरहेको, कुनै तत्त्वहरू खाइरहेछ, अरूलाई दुःख दिने नीतिकै हुन्छ नि स्वभावहरू। जब मान्छेलाई मेनियामा जान्छ त्यतिखेर लिबिडो हाई हुन्छ, सेक्सुअल अर्जेस हाई हुन्छ। 2-3 वर्ष जेलमा राखेर यहाँ ल्याउनुहुन्छ, त्यतिखेर के भएको घटना उहाँहरूलाई आधा याद हुन्छ, आधा याद हुँदैन। मिडियाले पनि राइट इन्फर्मेसन राइट टाइममा डेलिभर गर्नु पर्यो। नमस्ते, म तृष्णा घोष छेत्री, चिकित्सक मनोविद, मानसिक हस्पिटल लगनखेल। दुईटा मेन भूमिका हुन्छ। एउटा चाहिँ असेसमेन्ट भन्ने हुन्छ, जस्तो कि कुनै पनि मानसिक रोग कहाँबाट सुरु भयो, किन सुरु भयो। कहिलेकाहीँ डक्टरहरूलाई पनि डायग्नोस्टिक क्ल्यारिफिकेसनको लागि हामीलाई पेसेन्टहरू पठाउनुहुन्छ। सो त्यो गर्नको लागि हामीले असेस गर्छौँ। असेस विभिन्न पद्धतिबाट गर्छौँ, जाँच, इन्टरभ्युइङ होइन, पर्सनालिटी टेस्टिङहरू छ, आइक्यू टेस्टिङहरू छ, विभिन्न खालको जाँचहरू हुन्छ, साइकोलोजिकल टेस्ट। एउटा चाहिँ असेस गरियो। असेस गरिसकेपछि अब नेक्स्ट हाम्रो काम हुन्छ इन्टरभेन्सन भनेको अब त्यसलाई कसरी कम गर्ने, कारण त बुझियो। एउटा रोल भयो साइकियाट्रिस्टको मेडिकेसन दिने, हाम्रो रोल चाहिँ भयो थेरापीको माध्यमबाट उहाँहरूलाई कसरी समस्याको समाधान गराउने। अब त्यसमा विभिन्न खालको थेरापी हुन्छ, जस्तो कग्नेटिभ बिहेभियर थेरापी भयो, फ्यामिली थेरापी भयो, चाइल्डको विभिन्न खालको प्ले थेरापीहरू हुन्छ। सो माध्यम भनेको अब मेन रोल चाहिँ हामीले यो मेजरली भन्न सक्दाखेरि एउटा असेसमेन्ट, अर्को चाहिँ इन्टरभेन्सन, यो दुईवटा चाहिँ हामीले गर्छौँ। मेडिकल लिगल केसेसमा पनि हामीलाई प्राथमिकता दिन्छ नि त। कसैले रेप भिक्टिमहरू आयो, मर्डरको केसेसहरू आयो, त्यतिखेर हामीलाई असेसमेन्टलाई पठाइन्छ। त्यो मान्छेको मानसिक सन्तुलन ठिक छ कि बेठिक छ कि होइन, अब सन्तुलन बेठिक भएको टाइममा उहाँहरूले क्राइम गर्नुभएको हो कि, एउटा त्यसमा हुन्छ। अर्को चाहिँ जस्तो अब यो गभर्मेन्टले तपाईँलाई यो सुविधा दिइरहेछ नि सुस्त मनस्थितिहरूको लागि भत्ता, भत्ता खानको लागि पनि अब सुस्त मनस्थिति कुन लेभलको छ त्यसमा पनि हामीले जाँच पडताल गर्नुपर्छ, त्यसलाई हामीले आइक्यू टेस्टिङ भन्छौँ। सो अभियसली छ। अनि अर्को चाहिँ भयो सामान्य तहमा डायग्नोस्टिक क्ल्यारिफिकेसन। अब ट्रिटिङ डक्टर्स भनौँ, पिडियाट्रिसियन भनौँ, अर्थो भन्नुहोस्, विभिन्न पेसाको डक्टरहरूलाई अब आउँछ नि त। जस्तो अब भनौँ न एउटा if I have to give an example, एउटा ग्यास्ट्रोमा जानुहुन्छ एउटा क्लाइन्ट, पटक पटक जाँदाखेरि पनि उहाँको समस्या पत्ता नलाग्ने, अनि तर उहाँलाई समस्या ग्यास्ट्रिक रिलेटेडै भइराख्ने, त्यस्तो केसेसहरू यहाँ आउनुभयो भने चाहिँ अनि हामीले त्यसको जाँच पडतालहरू गरियो। आइबिएसमा पनि भयो, साइकोफिजियोलोजिकल भन्छ, जस्तो तनावको कारणले गर्दाखेरि शारीरिक रोग आउने या शारीरिक रोगको कारणले गर्दाखेरि तनाव आउने या हुन्छ नि मनोसामाजिक कारणहरू बन्न सक्छ। सो रिलेटेडली हामीले त्यो पेसेन्टहरूलाई पनि हामीले आफ्नो निड्सहरूको बापतबाट केटर गर्यो आफ्नो सर्भिस, अनि इन्टरभेन्सन पनि प्रोभाइड गर्छौँ। एउटा रेफरल चाहिँ ओपिडीबाट हुन्छ, साइकाट्रिस्टहरूले हेर्नुहुन्छ अनि रेफर गर्नुहुन्छ on the basis of need. अर्को चाहिँ अब न्युरोलोजिस्टले गर्न सक्यो, पिडियाट्रिसियनले आइक्यू टेस्टिङलाई गर्न सक्यो होइन। अनि फेरि हाम्रो वार्डमा पेसेन्टहरू हुनुहुन्छ एडमिट, त्यहाँबाट आइयो। सो रेफरल विभिन्न माध्यमबाट आउँछ। तर यहाँ आउने प्रायः मेन्टल हस्पिटलमा आउने क्लाइन्टहरू चाहिँ धेरै नै टाढा टाढा हुन्छ नि, नेपालमा विभिन्न डिस्ट्रिक्ट्सहरूबाट चाहिँ आउने गर्नुहुन्छ। 16-17 वर्षको बच्चाहरू त कहिलेकाहीँ आफै पनि आउनुहुन्छ। आजकल सोसियल मिडियाले गरेर अलिकता मान्छेहरू जागरुक भएको छन्, आउनुहुन्छ। अनि मलाई यस्तो यस्तो भयो, अनि हामी हिस्ट्रीको भनौँ न प्रोसेस गर्दाखेरि then कहिलेकाहीँ चाहिँ बोल्नु हुँदैन, अनि हामीले टेस्टहरू दिन्छौँ, अनि त्यहाँनिर हामीलाई यो एरियामा प्रब्लम छ भने हामीले अझ पनि छलफल गर्दाखेरि त्यो एरियामा प्रब्लम निस्किन्छ। सो not necessary एउटै सेसनमा कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ 4-5 सेसन लाग्छ त्यो कुरा भन्नलाई। अनि भएपछि चाहिँ मैले सम्बन्धित व्यक्तिहरूलाई बोलाउने चाहिँ गरेको छु। अब कुनै कुनै केसेसमा त हुन्छ होइन र, अब कुनै कुनै रोग चाहिँ दीर्घकालीन रोग हुन्छ, त्यो चाहिँ हुँदैन। जस्तो कि अब भनौँ न सुस्त मनस्थिति, त्यो चाहिँ अब प्राय हुन नसक्ने सम्भावना हुन्छ। अनि त्यतिखेर हामीले सोसल स्किल्समा एम्फसाइज गर्छौँ, के गर्न सकियो त भन्ने, हामीले कम्पेन्सेटरी टास्कहरू सिकाइदिन सक्छौँ, भन्न सक्छौँ परिवारलाई कहाँबाट सुरु भयो। सो दीर्घकालीन रोगहरू, कुनै कुनै कडा खाले रोगहरू जस्तो साइकोसिस भन्ने हुन्छ, अब कुनै कुनै कन्डिसनमा हुनसक्छ, तर कुनै कुनै कन्डिसनमा कडा खाले रोग भएछ भने चाहिँ नपनि हुनसक्छ। साइकोसिस भने रियालिटीसँग टचमा नहुने कि उसलाई आभासै नहुने, उसलाई सोद्धाखेरि रोग लागेछ भन्दाखेरि मलाई रोग लागेको छैन नि भन्छ, ऊ डिनायल स्टेजमा हुन्छ। सो डिनायल स्टेजमा भएको मान्छेलाई अब उसलाई आफै थाहा छैन रोग लागेछ कि छैन भने हाम्रो भाषामा चाहिँ त्यो एउटा कडा खाले रोगै हो। सो इन्साइट छैन त्यो मान्छेलाई भनेपछि यो रोगमा चाहिँ प्रायः मान्छेले नभएको चिजको आभासहरू चाहिँ बढी हुन्छ। बाल्यकालमा रेप भएर, कुनै उमेरमा रेप भएर या तुरुन्तै रेप भएर पनि धेरै क्लाइन्ट्सहरू आउनुभएको छ। विभिन्न क्लाइन्टहरूलाई त विभिन्न तालको एक्सपिरियन्स हुन्छ नि त, अब त्यो बेसिसमा मैले जेनरलाइज त गर्न सकिएन, तर most of them undergo PTSD भन्छ कि पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर। अब त्यो समयमा बोल्न नसक्ने स्थिति हुन्छ, थाहा नभएको स्थिति हुन्छ, बुझ्दै जाँदाखेरि ए मलाई भएको थियो, कहिलेकाहीँ आँट आउँदैन मान्छेहरूलाई त्यतिखेरै आएर हेल्प माग्नलाई, साथी सङ्गत अनि परिवारको हुन्छ नि सदस्यले गरेर आउनुहुन्छ। र कति समयमा इन्सेस्ट जस्तो प्रब्लम हुन्छ क्या, जस्तो परिवारकै सदस्यहरूले पनि रेप गर्ने, त्यस्तै क्लाइन्ट मैले 4वटा हेरिसकेँ। अनि त्यतिखेर चाहिँ अलि समस्या बढी हुन्छ, किन जुन मान्छेले गर्यो अब आफन्त नजिकको मान्छे दाजुभाइ दिनरात अब बस्नुपर्ने होइन, गफ गर्नुपर्ने, हेर्नुपर्ने व्यक्तिले गर्दाखेरि समस्या अलिक बढेको चाहिँ जस्तो लाग्यो। बाहिरको मान्छेले गर्दाखेरि जस्तो अब भनौँ न, every day you don't have to face the person. Many people come with the history कि मलाई बच्चामा भएको थियो, 5 वर्ष या 3 क्लासमा या 4 क्लासमा 5 क्लासमा, मलाई थाहा थिएन त्यतिखेर यो के हो भनेर, पछि थाहा पाएँ, पढ्दै गएँ, बुझ्दै गएँ। अनि कति सुस्त मनस्थिति, अहिले भर्खर पनि एकजना क्लाइन्ट आउनुभएको थियो बिचरा, उहाँ चाहिँ अलि मोडरेट लेभल अफ इन्टेलिजेन्ट हुन्छ नि, डेफिसिट भएको बहिनी हुनुहुँदो रहेछ, 25 वर्षको। उहाँ चाहिँ पटक पटक घरबाट हराउने, अनि आमाले खोजेर ल्याउँदाखेरि अनि अब समस्या छ भनेर फिजिकल जाँच गर्दाखेरि अब हुन्छ नि multiple times being raped. So त्यस्तो समस्याको व्यक्तिहरू पनि हुन्छ नि at a high risk.
यो चाहिँ एउटा सेक्सुअल रेप भएर आउनुभएको
सेक्सुअल रेप होइन, उहाँ चाहिँ सेक्सुअल रेप होइन, उहाँ किन यस्तो भइरहेछ, घरबाट किन कहाँ घुम्न गइदिनुहुन्छ, 2-3 महिना हराउनुहुन्छ, फेरि मान्छेले गएर खोजेर ल्याउनु पर्ने हुन्छ, उहाँलाई पशुपतिमा भेटेको छ भनेर भन्नुभयो। अनि पशुपतिमा भेटेर लिएर आइसकेपछि अब फिजिकल चेक गर्दाखेरि अलिकता हुन्छ नि या she is been abused sexually भनेर चाहिँ प्रुफ चाहिँ भयो। त्योपछि आमाले डराएर हुन्छ नि त्यो औषधि खुवाइदिने, though she is not sure कि बच्चा बचेछ छैन या के भएको छ भनेर, तर उसले चाहिँ गराइदिएको। उहाँ अहिले बसि नै रहनु भएको छ त्यहाँ।
हो? ए।
इफ तपाईँहरूलाई केही it could be of help. Case हेर्दाखेरि the ratio of woman is more compare to men. मेनको चाहिँ मैले एउटा मात्रै केस पाएको अहिलेसम्म। त्यसमा चाहिँ अब उहाँले चाहिँ आफूलाई he claim to be of third gender अनि त्यस्तो भएको भनेर उहाँले चाहिँ व्यक्त गर्नुभयो। अनि आउनुभएको मान्छे चाहिँ बङ्गलादेशबाट आउनुभयो अरे, अनि मोनिटरी बेनिफिट्सको लागि म त्यहाँको सिटिजन गराइदिन्छु, के के गराइदिन्छु भनेर उहाँ चाहिँ हुनुहुन्थ्यो, मतलब हाम्रो पुलिसतिरैकै रिक्रुटेड पर्सन। उहाँले रिटायरमेन्ट लिएर बसिरहनु भएको कन्डिसनमा चाहिँ then उहाँले आएर भन्नुभयो, म I have been raped mentally होइन, फिजिकली मल्टिपल टाइम्स, तर त्यतिखेर मेरो फाइनेन्सियल रिजन्स थियो, तर अहिले चाहिँ म अब यो सहनै सक्दिनँ भनेर चाहिँ भन्नुभयो। मेरो पर्सनल एक्सपिरियन्सको हिसाबले मोर अफ इन्सेस्ट, जस्तो दाजुभाइले गरेको होइन, हजुरबाले गरेको त्यस्तो केस चाहिँ छ। फर्स्ट एन्ड फरमोस्ट फ्यामिलीको मेम्बरले नि ट्रस्ट गर्दैन, हेर्नुहोस्, त्यस्तो होइन, हुनै सक्दैन। अब भए पनि लुकाएर ढाँटेर राख्न खोज्ने होइन, जसलाई भएको छ त्यसको भावना नबुझिदिने, त्यसलाई सिरियसली नलिदिने, एउटा अनर हुन्छ नि, प्रेस्टिज, अब यो कुरा बाहिर निस्क्यो भने के हुन्छ भन्ने कुरा आउने।
सो त्यसलाई थामथुम गर्नतिर नै बढी लाग्नुहुन्छ कि परिवारको मान्छेहरू, rather than providing a support, emotional support खासै त्यति पाएको हुँदैन। प्रेजेन्टेसन सबैको एउटै त हुँदैन हजुर, होइन?
कस्तो हुन्छ अलिकति भन्नुहोस्।
अब कसै कसै त अब डिप्रेसन भयो भनेर आउनुहुन्छ, कसै कसै आत्तिने समस्या भयो भनेर आउनुहुन्छ, होइन? अनि कसै कसैलाई भन्नुहुन्छ कि टाउको दुख्न थाल्यो, जिउ दुख्न थाल्यो, बोल्नु मन लागेन। सो कारण बुझ्दाखेरि चाहिँ यो निक्लिन्छ, तर लक्षणहरू चाहिँ यस्तै खालको लिएर आउनुहुन्छ। पहिला यस्तो हुनुहुन्थेन, अहिले यस्तो भयो, सोसियो अकुपेसनल डिसफङ्सनल गरेर हुन्छ नि, दैनिकीमा उसले गर्न नसक्ने काम, ध्यान नलाग्ने, पढाइ बिग्रिने, रुनी कराउने, आत्महत्याको प्रयासहरू गर्ने, त्यस्तो त्यस्तो लक्षण लिएर चाहिँ आउनुहुन्छ। त्यसमा पनि विभिन्न कारणले हुन्छ। एउटा त अब लाइक I said सब्सटेन्सहरू, कसै मान्छेले गाँजा रक्सी होइन चाहँदो मात्राभन्दा बढी खाइरहेको, कुनै तत्त्वहरू खाइरहेछ भने पनि त्यतिखेर हुनसक्छ। एउटा सब्सटेन्सले गरेर मान्छेलाई इन्फ्लुएन्स गराउन सक्छ। अर्को भनेको स्वभाव, हामीले साइकोप्याथ्सहरू भन्छौँ नि, अलिकता भिन्न सोच्ने, अरूलाई दुःख दिने नीतिकै हुन्छ नि स्वभावहरू, तिनीहरूले पनि गर्न सक्छन्। अब अर्को चाहिँ अब कस्तो भएपछि हामीले मुड डिसअर्डर्समा जब मान्छेलाई मेनियामा जान्छ त्यतिखेर लिबिडो हाई हुन्छ, सेक्सुअल अर्जेस हाई हुन्छ, त्यस्तो केसेसमा पनि उनीहरूको हुन्छ नि इन्ट्रेस्ट एरिया चाहिँ अलिक सेक्स चाहिँ हुनसक्छ। फेरि हाम्रो भनौँ न पढिरहेको विषयमा चाहिँ दुईवटा खालको स्वभाव हुन्छ केटा केटीमा, निम्फोमेनिया र स्याटिरियासिस भन्छन्। यसमा चाहिँ हाइपर सेक्सुअलिटीको चाहना चाहिँ बढी हुन्छ। सो कारण विभिन्न हुन्छ, एउटै मान्छेमा एउटै कारण नहोला र एउटै मान्छेमा विभिन्न दुई तिनवटा कारण पनि हुनसक्छ। उहाँहरूको पनि अब इन्ट्रेस्टिङै हुन्छ यसो हिस्ट्री सुन्दाखेरि, तर त्यहाँ हामीलाई प्रब्लम चाहिँ कहाँ हुन्छ, ल्याक अफ इन्फर्मेसन। 2-3 वर्ष जेलमा राखेर यहाँ ल्याउनुहुन्छ, त्यतिखेर के भएको घटना उहाँहरूलाई आधा याद हुन्छ, आधा याद हुँदैन। अब कतिपय सिचुएसनमा त case pending in the court, so उहाँले भनेको कुराहरू सच्चै लिने कि नलिने थाहा हुँदैन, ल्याउने पुलिसलाई पनि थाहा हुँदैन के भएर ल्याएछ भनेर। अनि हामीले यसो सम्पर्क गरेर सम्बन्धित व्यक्तिको नम्बर लिएर फोन गर्दाखेरि पनि रिलायबिलिटी अफ the history आउन सक्ने चान्सेस कमै छ। अस्ति कति 12 वर्षको बच्चालाई एकजनाले आफ्नो आमाले मार्यो भनेर लिएर आउनुभएको थियो। अनि त्यतिखेर भन्नुभयो भाङ खाएको थियो, थाहा भएन, तकियालाई बुढा मुख थिचेर मारिदिनु भएछ। एउटा त जेनेटिक कारणले हुन्छ, अब कसैको क्रिमिनल माइन्ड छ, साइकोप्याथ छ भने त्यसको अब आउने खालको भनौँ न वंशानुगत भन्छौँ नि, एउटा त्यो कारण होला। अर्को साइकोलोजिकल, जस्तो मैले अघि नै भने स्वभाव, कसै कसैको अरूलाई दुःख दिने स्वभाव, ग्रज होल्ड गर्ने स्वभाव, कसैले कसैलाई नराम्रो गरेछ भने त्यसलाई बदला लिने स्वभाव। र अर्को हुन्छ सोसियल फ्याक्टर्स। अब हाम्रो सोसाइटीमा गभर्मेन्टले कम्पन्सेसन दिएको हेर्नुहोस् होइन, इकोनोमिक क्राइसिस कति छ, आर्थिक अभाव कति छ। नेपालमा चाहिँ घाँस बाँस कपास दिनुभयो भने most of the problem get sorted. हामीका प्रायः आउने मान्छे फाइनेन्सियल कन्स्ट्रेन्ट्स लिएरै आउनुहुन्छ। यहाँ यति एडमिट हुनुहुन्छ भनौँ न 47 बेड हस्पिटलमा, जब जानुहुन्छ फेरि समस्या लिएर आउने कारण उहाँसँग औषधि खाने पैसा हुँदैन। मिडियाले पनि राइट इन्फर्मेसन राइट टाइममा डेलिभर गर्नु पर्यो। Too many information is not required. मान्छेहरूले पनि अब कति ट्रिटमेन्टहरू अनलाइन मार्फतबाट गर्नुहुन्छ नि त, भनौँ न पार्सियल ट्रिटमेन्ट, जस्तो अब डक्टरले औषधि प्रिस्क्राइब गर्यो, मान्छेले बजारमा किन्न गयो, औषधि पसलले एउटा ज्ञान दिन्छ, उसले खान छोडिदिन्छ, त्यो हुनु भएन। एक्सपर्टको माध्यमबाट ट्रिटमेन्ट लिन सक्नु पर्यो। सामान्य समस्या छ त्यतिखेर नै आइदिनु पर्यो होइन। कडा खाले हुनुसम्म नरोकेर बस्नुहोस्, च्यापेर नबस्नुहोस्, एटलिस्ट यसको त समाधान छ नि त। मलाई मानसिक रोग छ, म मानसिक हस्पिटल गएँ, म पागल होइन भनेर नसोचिदिनु। रोग छ भन्यो भने उपचार पनि छ, सही समयमा आउनुभयो भने तपाईँलाई धेरै गाह्रो हुँदैन पछिसम्म।